60औं बाल दिवसको अवसरमा मेयरसँग बालबालिका अन्र्तक्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले बालबालिकामा गरेको लगानी कहिल्यै पनि खेर नजाने बताउनुहुँदै संविधानमा बाल अधिकारबारे महत्त्वपूर्ण व्यवस्था रहेकोले बालबालिकालाई सुसूचित गर्नुपर्ने बताउनुभयो।
जस्तो प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन र सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ। यो मौलिक हकमा लेखिएको कुरा हो। मौलिक हक भनेको छिट्टै कार्यान्वयनमा ल्याउन सकिने हक हो। कथन कराजे राज्यले हामीलाई पालन पोषणको व्यवस्था गरेन, स्याहार सुसारको व्यवस्था गरेन, शिक्षा र स्वास्थ्यको व्यवस्था गरेन भने हामी सर्वोच्च अदालतमा गएर नालिस राख्ने अधिकार हो। संविधानले म बालबालिकालाई यस्तो खालको अधिकार ग्यारेन्टी गरेको छ।
उहाँले भन्नुभयो, अनाथ बालबालिका हेर्ने जिम्मा सरकारको हो।
असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्वपीडित, व्यवस्था विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ।
समाजवादी देशहरूले बालबालिकाहरूमा लगानी गर्छ, बालबालिकाहरूको सर्वाङ्गीण विकासमा राज्यले प्राथमिकतामा राख्छन्। प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले बालबालिकालाई खेलकुद पूर्वाधार विकास अन्तर्गत कभर हल निर्माण, शारीरिक व्यायाम स्थल, खेलकुद प्रतियोगिता गरिँदै आएको चर्चा गर्नुहुँदै स्तरीय पुस्तकालय बनाउने लक्ष्य अनुरूप भक्तपुर नगरपालिकाले जनज्योति पुस्तकालय सञ्चालन, ससाना बालबालिकाहरूका लागि शिशु स्याहार, विद्यार्थीलाई शैक्षिक ऋणको व्यवस्था, गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरिँदै आएको बताउनुभयो। कार्यक्रममा मार्गनिर्देशन दिनुहुँदै प्रमुख प्रजापतिले विद्यार्थीहरूलाई आफूले अध्ययन गरेको विषयमा विशेषज्ञता हासिल गर्नुपर्ने र समाज परिवर्तनका आधार शिक्षा रहेकोले भक्तपुर नगरपालिकाले सस्तो र गुणस्तरीय शिक्षामा जोड दिँदै देशलाई आवश्यक दक्ष जनशक्ति उत्पादनमा जोड दिँदै आइरहेको समेत बताउनुभयो। प्रमुख प्रजापतिले भ्रष्टाचार शून्य नगरपालिका बनाई पारदर्शिताको नमुनाको रूपमा भक्तपुर नगरपालिका उभिएको बताउनुहुँदै भक्तपुरले शिक्षाको जग हाली आज उत्कृष्ट कलेज सञ्चालन गरी उच्च शिक्षा प्रदान गर्दै आएको र अवसरवाद र स्वार्थबाट मुक्त भई विद्यार्थीहरूलाई समाज र देशको निम्ति काम गर्न उहाँले प्रेरित गर्नुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष ओकेश कवाङले कुनै बेला भक्तपुर शैक्षिक क्षेत्रमा पछाडि परेको ठाउँ अहिले देशकै उत्कृष्ट बन्न सफल भएको र यसमा भक्तपुरका अग्रजहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। साथै उहाँले पारदर्शिता भक्तपुर नगरपालिकाको अर्को विशेषता रहेको जानकारी दिनुभयो।
भक्तपुर नगरपालिकाले जनताबीच इमान्दारीपूर्वक हरेक हिसाब किताब पारदर्शी ढङ्गले प्रस्तुत गरेर शैक्षिक क्षेत्रमा होस्, भौतिक पूर्वाधारको निर्माणमा किन नहोस्, सम्पदा संरक्षणमा किन नहोस्, सांस्कृतिक स्तर उठाउने कुरोमा किन नहोस्, स्वास्थ्य क्षेत्रमा हरेक कुरालाई ट्रान्सपेरेन्ट गरेर जनता बीच लगेर।
कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र ज्याखोले भक्तपुर नगरपालिका सबैको साझा स्थानीय सरकार भएको बताउनुहुँदै बालबालिकाहरूलाई आफ्नो नजिकको सरकारसँग नजिकमा राखेर विविध गतिविधि सञ्चालन गर्दै आएको बताउनुभयो। शिक्षा शाखाका प्रमुख साधुराम फुयाले भक्तपुर नगरपालिकामा 35,142 जना बालबालिकाहरू अध्ययनरत रहेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। उक्त अन्र्तक्रिया कार्यक्रममा विद्यार्थीहरूले सम्पदा संरक्षण, हनुमन्ती खोला सुधार, खेल मैदान स्तरोन्नति, विद्यालय डुबान, समावेशी शिक्षा, स्थानीय पाठ्यक्रम, स्थानीय पाठ्यपुस्तकका बारेमा प्रमुख प्रजापतिसँग जिज्ञासा राखेका थिए भने प्रमुख प्रजापतिले विद्यार्थीहरूबाट आएका प्रश्नको जवाब दिनुभएको थियो।